Hey guys, what's up? This is Sagar
म हो Krishna Panthi.
I'm Sandeep Acharya.
and welcome to the Boss Prank.
Boss Prank.
आज चाहिँ होइन हामीले प्र्याङ्क भन्दा नि छुट्टै खालको मजा, एकदम मजा आउने टाइपको भाइन्स लिएर आएको छौँ होइन। अफिसर भर्सेस कस्टमर भनेर पन्थीको एक्टिङ एकदम सुपर छ एक्टिङ होइन, हाँसेरै मर्नुहुन्छ जस्तो लागिरहेको छ, दामी गरेछ उसले। के भन्नु अरू त, भिडियो अब हेरिसकेपछि अब भाइन्स पनि आउँछ हाम्रोमा, प्र्याङ्क पनि होइन, प्र्याङ्क पनि आउँछ, भाइन्स पनि आउँछ, दुई थरीकै। हामीले अब जस मिस आउट गरेर हामीले अब कमेडी भिडियो लिएर आउँदैछौँ हजुरहरूलाई हँसाउनको लागि भनेर होइन। सबै अब हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरै धेरै सेयर गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि लास्टमा फेरि तल गएर the Boss Prank subscribe गर्न नबिर्सिनु होला। बिचमा गरे नि हुन्छ, सुरुमा गरे नि हुन्छ, तर सब्सक्राइब चाहिँ गर्नु होला है त। Keep watching the Boss Prank.
10 बजिसकेछ। Office पनि कस्तो अल्छी लाग्ने के, जागिर खान नि दुःख छ सरकारी। यो काठमाडौँको जाम, त्यही माथि यो जागिर, टेन्सन हुन्छ कहिलेकाहीँ। ए रामे, कहाँ छस् त? बोल्दैन त रामे, कहाँ गयो?
Good morning sir, नमस्कार।
ए के पारा तिम्रो यसरी नआउने, 10 बजिसक्यो। यसरी कहाँ हुन्छ यो पर्दा सर्दा के हो यो यस्तो ल्याङड्याङ लुङडुङ, यहाँ धुलै छैन टेबलमा। यसरी भएन भाइ, मेहनत गर्नु पर्यो जागिर खानलाई।
म त 9:30 बजे नै आएको नि सर, तपाईँ पो ढिलो आउनुभएको त अनि।
होइन, हाम्रो त जाम छ नि त, काठमाडौँमा जाम छ, थाहा छैन तिमीलाई? हामी त 11 बजी आउँदा नि हुन्छ नि, तिमी त 10 बजी आउनु पर्यो नि। जागिर चल्लाई भाइ, विचार गर, बोल्ने तरिका त्यही हो। 9:30 बजी आएको भन्छस् मसँग, जागिर खाइदिउँ तेरो। के अरे भइएको चिया लिएर आइज भाइ, चिया आनु परेन।
दुध चिया कि कालो चिया सर?
दुध चिया लिएन यार, कति कति खान्छ यार यसले यार, लिएर आइज दुध चिया।
चिनी हालेको कि नहालेको?
चिनी हालेको लिन चिया, चिनी नहाले कसैले खान्छ यार, के भन्छ यसले? चिनी हालेकोले जा।
अनि तपाईँ त सुगर रोगी होइन र?
ए अँ हो, तैँले सही कुरा गरिस् बाबु, हो चिनी नहालेकोले जा, चिनी नहालेकोले।
Sir, sir,
अरे
यहाँ काम लिएर आएको हजुर त निदाउनु भएको छ।
भन्नुहोस् त। हजुर, के छ, के छ हजुर काम?
यहाँ मेरो काम गरिदिनु पर्ने थियो क्या।
बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, के छ हजुर काम?
ए हवस् sir, thank you sir. यो काम आज यसको जसरी पनि सक्नु पर्नेछ, भोलि यसको हामीले लेटर बुझाउनु छ।
ए काम त
एकचोटि फाइल हेरिदिनु न।
पानी खान त पाउन पर्यो नि भाइ।
होइन, पाउनुपर्छ सर, पाउनुपर्छ, पानी किन होला।
तिम्रो जस्तो काम यहाँ कति छन् कति, अब ल्याउँछौ तिमीलाई हतार हुन्छ। छन् नि हामीसँग यहाँ कामै काम छन्। ल्याउ ल्याउ, के हो तिम्रो?
यो सर चिठी चाहिएको थियो, मन्त्रालयलाई पेस गर्नुपर्ने, भोलि हाम्रो लास्ट डेट छ, त्यही भएर आज यसको जसरी पनि लानुपर्ने छ।
ए यो के हो यो हिसाब किताब रहेछ भाइ? के को हो यो? के हो यो? कुन कम्पनी हो यो?
सर हाम्रो यो कन्सल्टेन्सी हो, मान्छे उडाउनु पर्ने।
कति आउँछ भाइ पढ्दा लाउ क्या हो?
होइन सर, के आउँछ भन्नुभयो हजुरले?
महिना कमिसन के विद्यार्थी उडाए बापत कति आउँछ भनेको।
ए विद्यार्थी उडायो त अब विद्यार्थीलाई त्यही 10-15 हजार जति चार्ज दिन्छौँ हामी एकजनाबाट।
ए भाइ, हाजिर गरेर आउँछु, एकछिन बस्दै गरेर तपाईँ काम हुन्छ, ढुक्क हुनुहोस्, म आउँछु है, हाजिर गरेर आइहाल्छु।
हस् सर, हस्। कति टाइम जति लाग्ला सर?
अब टाइम हाजिर गरेर आइहाल्छु म, धेरै लाग्दैन।
ए हस् हस् सर, हस्, हुन्छ हस्। चाँडै है त सर, आज बुझाइहाल्नु पर्छ कि जसरी भए पनि।
ए बाबु, आइहालेँ म गएर हाजिर गरेर।
ए हस् सर, हस्, हुन्छ। कहाँ गएको होला यो अफिसर बुढो मान्छे पनि यार, आम्मामा, आधी घन्टा भइसक्यो मान्छे आएर बसेको, हाजिर गर्छु भनेर गयो, अहिलेसम्म आएको छैन। कस्तो हाजिर हो यो आधी घन्टाको? भोलि चिठी बुझाउनु छ यार। ए, हत्ते यार, कामले पनि दुःख नदिने भयो कहिले पनि। कतिखेर आउने हो नि यो अध्यक्षज्यू पनि, कहाँ गयो कहाँ गयो भने। के गर्नुभएको सर तपाईँले फेरि यस्तो?
ए हल्का के हल्का,
काम ढिलो भइसक्यो क्या सर, उहाँ जानुपर्छ मन्त्रालय, त्यो फाइल चाहिँ हेर्दिनँ, आधी घन्टा भइसक्यो हाजिर गर्न जानु त कहाँ हराउनु भएको हजुर?
अब हेर्छु नि त भाइ, अब हेर्छु नि त मैले यसो थम हान्न गएको कि थम हान्न त्यो मान्न हाजिर हो, त्यही थम हान्न गएको कि।
दम होइन क्या सर, थम थम। अनि थम त छुँदाखेरि भइहाल्छ नि, यत्रो आधी घन्टा लाग्छ? कस्तो सर तपाईँ त छ्या।
ए भाइ कस्तो भन्छ यार, के कुरा गर्छ अब?
अनि यसरी उडाउने हो त सर कस्तो मान्छे भयो भने अफिसमा?
अब उडाएकै छैन नि, अब के उडाउनु भन्छ यार? के तिम्रो के काम हो यही होइन फाइल?
त्यो हेर्नु न एकचोटि फाइल चाहिँ हेर्नु न,
त्यही त हेर फाइल, त्यही त हिसाब किताब रहेछ। ए रामे, रामे कहाँ गएछ यो पनि?
हिसाब किताब त नि त्यो मेरो चाहिँ हेरिदिनु सर, अरू भए पनि नभए पनि।
ए म हेरिदिइहाल्छु क्या टेन्सन। ओ अमृत नमस्कार, के छ मेरो भाइ?
नमस्कार सर। हजुर, आरामै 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 म यसो अब
कता आजकल कता हराएको?
सर यहाँ चाहिँ हेर्नु न, उहाँ त भर्खर आउनुभएको सर।
यसो हप्ता 10 दिनको लागि बाहिर काम थियो मेरो।
ए एकछिन एकछिन न भाइ, भाइ हो क्या मेरो, एकैछिन
होइन भाइ भयो भने उहाँ त मभन्दा ढिलो आउनुभएको हो नि त, मेरो काम चाहिँ हेरिदिनु न सुरुमा।
एकै म हेरिदिन्छु त, मैले हेरिदिन्न भनेको छ त।
मेरो यो सानो काम हेरिदिनु पऱ्यो, बिचमा आउन पाइनँ। अब यसलाई ल यो हेरिदिनु, कागजहरू सबै डकुमेन्ट पुरा गरेर ल्याएको छु मैले।
अँ त्यही त भाइ। अँ ए
र यसो हेरिदिनु होला है।
ए
ए सर, ए सर, अलि अलि मिलाएर यसो मिलाउनु न सर, मिलाउनु न सर, यसो गाह्रो हुन्छ सर, अब काम गर्नु पऱ्यो, बाँच्नु पऱ्यो।
त्यही त यो यसो त्यही त।
ल सर, है सर, ल हुन्छ नि काम, अब ढुक्क भयो, म ढुक्क भएर।
ए त यता ढुक्का भएर जानु, मैले फाइलै हेर्दिनँ म।
ल ल सर, हस् सर, म निस्कन्छु है। ल सर, हस् हस्।
सर काम त गजबको तरिकाले हुँदो रहेछ नि त।
अरे काम यस्तै हो, सरकारी काम भाइ। अब
मभन्दा 2 घन्टा पछि आएको मान्छेको सर अघि काम गर्ने भन्नुहुन्छ तपाईँ,
होइन उसको नि काम भएको छैन नि। ए रामे कहाँ छस् त? आइज बाबु।
रामे रामे भन्नुहुन्छ, मेरो काम चाहिँ हुँदैन।
ए रामे आइज।
मेरो हेरिदिनु पऱ्यो क्या सर फाइल चाहिँ, भोलि लानु
होइन
हजुर सर।
पर्नेछ
यो फाइललाई हेर्दा बाबु, यहाँ ब्याङ्किङ पार्नुपर्ने, यसलाई यसलाई बनाएर पठाइदिइहाल आजै, त्यो अमृत भाइको आज पठाइदिइहाल।
सर।
ए ल हुन्छ।
कच्या कुचुक त दह्रोसँगले भएछ नि त त्यहाँ त।
ए यो पैसा यहाँ झरेर रहेछ, अब आफ्नै पैसा हो, अघि ल्यापटप खोल्दा यसो यहाँ ल्यापटप खोल्दाखेरि झर हो।
ए आफ्नै पो हो पैसा? ए होइन, यो फाइल चाहिँ एकचोटि मेरो हेर्न पाए हुन्थ्यो कि
हेरेँ मैले, हेरेँ फाइल हेरेँ भाइ, हिसाब किताब रहेछ, फाइल हेरेँ मैले, हिसाब किताब रहेछ। अब यसलाई त्यही त कति आउँछ अरे भाइ?
सर? 10-12 हजार आउँछ एउटा स्टुडेन्टबाट त, धेरै होइन क्या सर त्यो त।
बाबा यसले के काम गर्छ भाइ?
विद्यार्थी हामी बाहिर पठाउँछौँ पढ्नको लागि, स्टुडेन्ट भिजाको लागि सर।
ए मेन पावर त होइन नि।
मेन पावर कहाँ हुन्छ सर स्टुडेन्ट भिजामा पठाउनु? मेन पावर हुन्छ हाम्रो कन्सल्टेन्सी हो क्या सर, कन्सल्टेन्सी।
त्यही त चिया खान पर्ने अब।
धेरै आउँदैन क्या सर, एउटा स्टुडेन्टबाट हामीलाई त्यही 10-12 हजार आउने हो। हामीले उनीहरूको भिजाहरू अप्लाई गरिदिने हो, अनि भिजा लाग्छ जाने हो उनीहरू।
त्यही त भाइ, हामी नि सरकारी कर्मचारी हो, कति आउँछ हामीलाई थाहा छ। आउँछ नि 10-12 हजार त। हेरेँ मैले हिसाब किताब हेरेँ।
हिसाब किताब ठिक छ नि त सर, अब सबै अरूतिर गएर आइसक्यो, यहाँको चिठी चाहिएर म यहाँबाट आएको मन्त्रालयमा बुझाउनु पर्ने छ भोलि, हजुरले जसरी पनि बनाइदिनु पऱ्यो नि त आज सर।
होइन मैले गर्दिनँ कसले भनेको?
अघि आएको मान्छे 1 घन्टा भइसक्यो आएर गएको सर पनि यार।
ए बाबा मैले गर्दिनँ भनेको छु हजुरको काम।
अनि खोइ त, अनि म आएकै 3 घन्टा भइसक्यो सर, हेर्नु त। अनि यत्रो टाइम लागेपछि त
अब त्यही त अरू अरू पनि काम छ भाइ, होइन म
हजुरले खोज्नु भएको हो कि त्यस्तो?
होइन खोजेको छैन भाइ त्यस्तो, मलाई सरकारले दिएको छ किन खोज्नु? त आम्दानी राम्रै रहेछ, 10-12 हजार आउँदो रहेछ।
हेलो, ए म यहाँ सचिव सरसँग कुरा गर्दैछु क्या, आज मन्त्रालयलाई चिठी बुझाउनु पर्ने जसरी भए पनि। अनि पैसा चाहियो रे? कति? 10,000? म हेर्छु एकछिन, छ कि छैन, गर्नु पऱ्यो। छ त रहेछ, छ छ छ त, आइज नि त लिन यहाँनिर, यो बानेश्वर आइज न, म त्यही ल्याइदिउँला। ल ल ल। होइन सर, यो काम चाहिँ हेर्दिनँ, मेरो फाइल चाहिँ क्या भोलि चिठी बुझाउनु पर्छ, कस्तो नबुझ्नु भयो हजुरले?
ए रामे,
उफ।
ए रामे,
हजुर सर।
त्यो काम सकियो अमृत भाइको?
सक्यो सर, सक्यो।
सकियो है। त्यही त अब बोलाउँछु म अमृत भाइलाई।
होइन सर, अघि आएको मान्छे 1 घन्टा हुन्छ, उसको काम सक्यो भन्नुहुन्छ, एउटै काम हो, मेरो चाहिँ अहिलेसम्म हेरिदिनु भएको छैन, के हो सर यो भने?
होइन भाइ, कसले हेरिदिएको छैन, ऊ त उसले गरिदियो भने त मैले गरे हो र? कस्तो कुरै नबुझ्ने तपाईँ।
कस्तो उसले हजुरले नि फाइल पेस गरेपछि त उसँग जाने हो नि, उहाँसँग जाने हो।
अब मैले त यहाँ त के गर्नु छ र, सबै उसले गरे हो।
अब उसको कामै थोरै हेर न, पेपरै थोरै, दुई तिनवटा पेपर छ। अब ए साइन ए तपाईँको त हिसाब होइन, उसको त अब भनौँ न, अब उसको छैन क्या हिसाब छैन क्या, कारोबारै छैन भाइ।
मेरो चाहिँ कति छ सर? मेरो पनि दुई तिनवटा पेपर छ नि सर। उसको पनि हिसाब के, मेरो पनि हिसाब के, उसको पनि कन्सल्टेन्सी, मेरो पनि कन्सल्टेन्सी सर।
तपाईँको त भयङ्कर कारोबार छ।
यो सरकारी काम गरेर खानै गाह्रो, आम्मामा, के हो के हो भने। सर फोनतिर नलाग्नु न, फाइल चाहिँ हेर्नु क्या सर।
हेलो अमित भाइ, तपाईँको काम भइसक्यो, तपाईँ आउनु। ल ल ल, छिटो आउनु, तपाईँको काम भइसक्यो, अब लिएर जानु। ल ल, हस् हस्। के भन्छ यो भाइ, काम हुन्न भन्छ सरकारी कार्यालयमा। कति काम छ हामीलाई, कति तनाव छ,
खोइ त सर, म आएको हेर्नु न सर, 3 3.5 घन्टा भइसक्यो, मेरो अहिलेसम्म फाइल पठाउनु भएको छैन। हिसाब रहेछ मात्रै भन्नु चाहिँ, हिसाब क्लियरली यहाँ बुझिरहेको छ त सर। हिसाब
अब हामीलाई कति तनाव छ, माथि अर्डर दिन पर्छ, गाह्रो छ नि हामीलाई।
के अर्डर दिनुभएको छैन
हजुर सर, म
के
खोइ बताउनु न।
आइपुगेँ नि, काम भयो सर, ढुक्क ढुक्क ढुक्क।
भाइ, तपाईँको काम भइसक्यो? अब एकदम भइसक्यो, ढुक्कले, ढुक्कले भइसक्यो।
ल फेरि काम अझै पनि पेन्डिङ छ, अब म फेरि पनि आउँछु।
ल
काम चाहिँ अब सजिलो वातावरणमा गरिदिनु होला, अब परेको गरौँला होइन।
ए भाइ, हजुरहरू जस्तो मान्छे भएर त हामी बाँच्यो भने, नत्र गाह्रो छ नि, के गर्नु भाइ।
हस् सर, हस् सर, हजुर भएरै हामी पनि ढुक्क छौँ।
ल ल ल ल, एकदम लिएर आउनु, आजै लिएर आउनु, आजै गरेर पठाइदिन्छु मैले।
हस् सर, म लाग्छु है। हस् सर, हस् हस् सर, नमस्कार। हस् सर।
हस् हस्। के गर्नु, बडा गजबको मान्छे उहाँ त, हेर्नुहोस्, कहिले रेस्टुरेन्ट बोलाउनुहुन्छ, कहिले कफी खाम सर भन्नुहुन्छ।
खाम भन्दा चाहिँ गरिदिने सर, हामी चाहिँ
अब मैले गर्दै छु नि, के गर्ने, हेर्दैकै छु।
खोइ त सर के गर्नुभयो? मान्छे आएर 1 घन्टामा फाइल लिएर गइसक्यो, म त आएको 3 घन्टा भइसक्यो यहाँनिर।
अब त्यही त,
कति बस्नु एउटै काम लिएर यहाँनिर, कति पर्खिनु एउटा चिठी पाउनको लागि?
अब कामै एउटै हो नि भाइ, दुइटा त हुँदै होइन नि, गर्ने नै एउटा काम हो।
सर उहाँले त मेरो कामै गरिदिनु भएन क्या, बरु हजुरले यसो गरिदिनु हौ सर, के कसो हुन्छ, आजै चिठी लानु पर्ने छ जसरी भए पनि सर।
होइन यो रामे के सुनेर बसेको, जानु पर्दैन, जा अर्को काम गर्नु पर्दैन, जा।
मेरो काम पनि उहाँले नै गर्दैछु, उहाँलाई दिँदा भइहाल्यो नि सर। तपाईँ कस्तो यार, न फाइल हेर्नुहुन्छ न अगाडि।
उहाँले जान्नुहुन्न, हिसाब किताबको काम उहाँले जान्नुहुन्छ।
खोइ हजुरले जानेर त यहाँ के हेर्न जानुभयो त? अहिले हेरेको हेऱ्यो नि त अनि।
मैले हेरेँ कन्सल्टेन्सी रहेछ, 10-12 हजार आम्दानी हुने रहेछ। मैले हेरेँ, त्यहाँभन्दा कति हेर्नु।
अनि फाइल बढाउनु दिनु न त उहाँलाई अगाडि।
अब बढ्यो फाइल, बढ्यो, अब फाइल बढ्यो, यताबाट यता हालिदिएँ मैले, फाइल बढ्यो, तपाईँको काम हुन्छ।
अनि सर म चाहिँ के काम मात्रै गर्नु, आफू चाहिँ 10, 15, 20 खानुहुन्छ,
के भन्छ यो 10, 15, 20 के हुन्थ्यो 10, 15, 20?
फाइल मिलाउनुहुन्छ भने
ए फाइल त अब गर्नु पर्यो नि, साइन हान्नु पर्यो, दुःख छ बाबु हामीलाई नि, के गर्नु।
सर उहाँले त मेरो कामै गरिदिनु भएन, बरु तपाईँ गरिदिनु हौ यसो के कसो हुन्छ र। आज चिठी जसरी पनि लानुभएछ हेर्नु कस्तो यार सर पनि छ्या।
ए रामे के हेरेर बसेको त, जा बाबु जा जा, उहाँको काम हुन्छ क्या।
कहाँ हुन्छ अहिले चाहिँ उहाँलाई पठाउनु भयो, यो काम उहाँले त गर्ने भने उहाँलाई दिनु न।
ए ऊ हिसाब किताबको काम हो, उसले जान्दैन नि त।
अनि हजुरले जानेर चाहिँ फाइल यहीँ राख्नुभएको होला खुब।
कन्सल्टेन्सी रहेछ होइन, कन्सल्टेन्सी रहेछ, 10-12 हजार इन्कम हुने रहेछ।
सबै ठिक छ, एकुरेट छ हिसाब किताबहरू।
हुन्छ, मैले यता सारिदिएँ, तपाईँको काम यता सारिदिएँ, हुन्छ, तपाईँ ढुक्क आउनुहोस्।
भोलि चिठी बुझाउनु छ भन्दैछु
यता जान कति बसिरहेको,
यसो खाजा खर्च दिएको हुन्थ्यो।
खाजा खर्च त अफिसमा गएर खान बाबु, क्यान्टिनमा गएर खा। तँलाई खाजा खर्च दिइरहेछ त अफिसले, जा खा, क्यान्टिनमा गएर खा बाबु।
अनि आफू चाहिँ 10, 15, 20 हान्नुहुन्छ। अनि सर
के हान्ने भन्छ यो?
फाइलमा साइन हान्ने भनेको नि सर।
ए तैँले राम्रो कुरा गरिस् बाबु, तँलाई खाजा खर्च दिनु पर्यो। हो पैसा छैन हेर बाबु, कमाउन दुःख छ।
सर, मेरो फाइल चाहिँ हेर्नु न त, खाजा कुरा पछि गर्नु क्या सर, ढिला भइसक्यो मलाई।
यहाँ दिन परेन खाजा, कस्तो कुरा गर्छ यार यो मान्छे। अब यहाँ खाजा दिनु पऱ्यो नि ल बाबु ल।
के दिनुभएको सर यो? यतिले के गर्नु हो सर?
ए बाबु नास्ता खाउँ, चिया खाऊ, क्यान्टिनमा गएर अफिसमा गएर खाऊ।
सर चिया नास्ता अहिले पछाडि खाने क्या, फाइल हेरौँ न सर।
यो 100 रुपियाँले के हुन्छ र?
ए चिया खाना भनेर दिएको कि बाबु, तिम्रो जाऊ क्यान्टिनको अफिसमा जाऊ, चिया खाऊ।
आफू चाहिँ त्यत्रो पैसा खानुहुन्छ।
के को पैसा खाने हो, जाऊ जाऊ चिया खाऊ। के भन्छ यो पैसा सैसा भन्छ, चिया खाऊ के, जाऊ चिया खाऊ त्यहाँ क्यान्टिनको अफिसमा सबै फ्रीमा छ नि, जाऊ न तिमी।
अघि म्याडमले पनि फोन गर्नुभएको थियो सर।
अनि हो र के भन्थे तिमीले?
अनि अफिस 5 बजी सकिन्छ सर त 9-10 बजीतिर मात्रै आउनुहुन्छ भन्दै थियो।
ए त्यही त, अनि के भन्यौ न तिमीले?
सर त अफिस सकेपछि यो पूजालाई गर्न जानुहुन्छ।
ए बर्बाद बनायो होइन, अन्त कुन पूजा पनि बर्बाद बनाइ त्यो बानेश्वरवाले भनिस् कि क्या हो?
होइन हौ सर, मैले त मन्दिरमा पूजा गर्न जान्छु र भनेको त।
ए तैँले ठिक कुरा भनिस्, तैँले बचाउँछस् कि मलाई थाहा छ, तँ त प्यारो मान्छे होस् नि मेरो।
अनि तपाईँलाई बचाइहाल्छु नि सर।
सर मेरो फाइल हौ सर।
ए तैँले ठिक कुरा गरिस्, पक पक पक, यसलाई यसो थपिदिनु पर्यो।
सर मेरो फाइल हेरौँ न त्यो अहिले तपाईँहरूको मिलाउनु क्या हिसाब किताब पछि।
कति गराएको एकछिन बस न तिमी, के उतिखेर आएर उतिखेर हुन्छ।
नगराइ बस एकछिन।
मभन्दा पछि आएको मान्छेले लिएर गइसक्यो यार सर।
कसले लिएर गएको त्यसै बोल्ने प्रमाण छ तिमीसँग?
अघि त अमृत भन्ने तपाईँको साथीले लिएर गयो होइन?
को प्रमाण छ? ल प्रमाण के छ ल कता गरेर हामीले कामै नगरी बसेको छ यहाँ। कुरा गर्छु ल बाबु, ल लिएर जा, यो पनि लिएर जा, चिया खा बाबु है।
ए सर काम गरौँ के सुरुमा।
ल
ल sir, thank you.
Sir अब त फुर्सद हुन्छ, फाइल हेरिदिनु न सर, अघि बढाउनु पऱ्यो कि मेरो फाइल सर।
फाइल त बढाउने हो भाइ, त्यही त अब खाजाको टाइम भएन, खाजा खानु पर्यो नि भाइ।
भर्खर 1 बजी सर, कस्तो खाजा टाइम भन्नुभयो हौ सर?
अब अफिसको नियम हो, त्यो भित्तामा हेर न, त्यो कहाँ त्यो नेपाली टाइम भने।
अब भित्तामा त अनि 1:45 1:30 लेखेको छ सर।
अनि भोक लाग्यो, बिहानै 10 बजे 9 बजे अफिस 10 बजे पुग्न पर्छ, 8 बजे खाने हो। म खाजा खाएर आउँछु, त्यही त।
सर आयो आधी घन्टा खायो खाजा खाना हेरिदिनु पऱ्यो कि सर फाइल।
होइन म खाजा खाएर आएर तिम्रो काम गरिदिइहाल्छु भाइ, तिमी नआत्तिन, म गरिदिइहाल्छु क्या, खाजा खाएर आइहाल्छु।
उफ कस्तो होला यार सर पनि, छे एउटा हुन्छ नि तरिका भनेको, खालि खाएको खाइ खाएको खाइ गरेपछि यस्तै ग्यास्ट्रिक त भइहाल्छ नि जसलाई पनि। के असत्य बुढो रहेछ यार यो त, पैसा खाइके काम गर्ने, हाम्रो चाहिँ पैसा नदिकन कामै नगर्ने, पैसा नदिनु होला जस्तो छ आज, भोलि जसरी चिठी बुझाउनु पर्नेछ। कस्तो अल्छी बुढो यार, यतिखेर खाजा टाइम भन्छ 1 बजे नै।
भयो।
अनि खाजा खान गएको नि कस्तो टाइम हो यार, 1 घन्टा आधी घन्टा खाजा टाइम हुन्छ, 2:30 भइसक्यो अहिलेसम्म आउने होइन। बरु त्यो रामुजी कि खै के ओमुजीको त्यसलाई भनेर काम गराउनु पर्छ कि क्या हो यार। काम भनेको छ्या ल यस्तो नि हुन्छ। कहाँ छ फेरि त्यो रामुजी भन्ने भने त्यसलाई कहाँ खोज्नु गएर अब। त्यो काम गरिदिनु पऱ्यो कि जसरी भए पनि मिलाएर बरु के हुन्छ यार। सर पनि कस्तो खाले मान्छे होला हाम्रो थेत्तेरी।
ए तपाईँ टेन्सनै लिनु, म मिलाएर राखिहाल्छु नि।
अनि सर कस्तो त रोक्यो यार, मान्छे आएको यार 3-4 घन्टा 4-5 घन्टा भइसक्यो। त्यो फाइल हेर्नु त एकचोटि के कसो हुन्छ यार, केही छैन सबै हिसाब किताब लिइरहेको छु, चिठी बनाएर त लाने भने हजुर सरलाई भनेर जसरी पनि गरिदिनु न छिटो छिटो।
त्यो हाम्रो सर त्यस्तै हो क्या, तपाईँ चिन्ता नगर्नु न, म गर्छु नि।
ए तपाईँ पनि यार मान्छेहरू पनि ल तपाईँलाई यो राख्नु त यसो खाजा खर्च लु बरु के कसो हुन्छ।
ए तपाईँ काम भइसक्यो, अब तपाईँ काम भयो भनेर सोच्नु न।
ल ल ल म कहाँ बसाउँ त एकछिन।
बस्दै गर्नु नि।
ल ल ल त्यो सरलाई के हुन्छ कसो भनेर गराएको यार भाइ भनेर।
सरको चिन्ता नगर्नु, म गर्छु।
होइन सर कति प्लेट खाजा खानुभयो हौ, पेट त दर फुलाएर आउनुहुन्छ, 1.5 घन्टा भइसक्यो, 3 भइसक्यो यार। सर पनि आमामा काम चाहिँ भने चाहिँ केही गरिदिनु छैन यार, मान्छेलाई बसाएर यहाँ यतिकै।
कस्तो पिरो खुवाएछ कि,
उफ
कस्तो पिरो खुवाएछ खाजा, पिरोमा पिरो मात्रै हालेछ।
कोही कि पोलाको अचार खाएर आएछ कि क्या हो।
के भन्छ यो भाइ?
केही न सर
अझै बसेको 3 बजिसक्यो, आज काम त कोही होला जस्तो छैन, भोलि बिहानै आउनु न।
कहाँ बिहानै सर त्यो फाइल मैले उता पठाइसकेको छु सर, अब त्यहाँ साइन गरिदिनु हजुरले के के हुन्छ कसो हुन्छ, म त आजै लिएर जान्छु।
अब यहाँ राख्ने फाइल अब त्यही
त्यो हजुरको त रामुजी कसलाई बोलाउनु त
हेर्न, आज 3 बजिसक्यो, भोलि बिहानै आउनु क्या तपाईँ काम म गरेर राखिदिन्छु।
कहाँ बिहान भन्नुहुन्छ, भोलि बिहान त उता मन्त्रालय पुग्नु छ चिठी बुझाउनलाई सर पनि।
पुग्छ बिहानै 11 बजी पुग्छ, भोलि बिहान 11 बजी पुग्छ, ढुक्क भएर जानुहोस्।
ए
अब आज 3 बज्यो, अब हाम्रो मिटिङ छ अहिले 3 बजे 3:30 बजे मिटिङ छ, आज म भ्याउँदिनँ।
कस्तो 11 आज यो 10 बजे आयो मान्छे यही 3 बजिसक्यो अहिलेसम्म। कहाँ मिटिङ छ? हाकिम साहब त बाहिर निस्किसक्नुभयो, तपाईँ मिटिङ भन्नुहुन्छ।
अब त्यही मिटिङलाई निस्केको हो क्या, हामीसँगै हो।
त्यो होइन क्या फाइल चाहिँ त्यो गर्नु मैले त हजुरको त रामुजी कि कसलाई भन्नेलाई दिइसकेको छु मैले त, रामुजी ओमुजी भन्नेको हो उसलाई दिइसकेको छ मैले,
ए त्यसलाई दिएर हुन्छ, त्यसले गर्ने हो काम, यहाँको फाइल त्यसलाई दिएर हुन्छ, तपाईँ हुँदैन काम, जानुहोस् तपाईँ, अब भोलि बिहान आउनुहोस्, किचकिच नगर्नुहोस्।
त्यहाँ हेर्नु पऱ्यो। ए त्यो सर पनि त्यो नगर्नु जसले नि काम त गर्ने हो नि त, जसले नि हेर्ने हो कम्पनी भन्ने। त्यो हजुरको मान्छेलाई बोलाउनु त एकचोटि।
ए यो रामे के बाटो हुनु परेको, त्यसलाई के थाहा छ र, त्यसै फाइल साइल लिएर गएछ।
सर काम भनेको जसले नि गर्दा हजुरको सिग्नेचर गर्ने हो नि।
ए रामे त त्यो फाइल लिएर जाने हो, यहाँ राख फाइल, तैँले त्यसो उठाएर लएर हुन्छ फाइल।
हुन्छ, मिलाउँछु।
ए त तपाईँको काम भयो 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 भयो, आजै लाने हो, साइन गरिदिन्छु मैले भर्खरै।
लु लु त्यो दर्ता चलानी गरेर लाने आउँछ
भयो होइन काम, हेऱ्यो होइन, सबै ठिक छ होइन, मैले साइन हान्ने त हुन्छ के रे।
सबै हेरी सबै हेरिसकेको। हुन्छ हुन्छ हुन्छ।
ल ल। ए तपाईँ कस्ती जाति मान्छे, तपाईँलाई मैले कति सम्झाएको क्या अघि नै। हेर्न ए यो के छ र, यो अब 5-6 हजारको कारोबार हुने कम्पनीमा तपाईँलाई कति सम्झाएँ अघि नै।
सर, दुःख त दर पायो नि आज हजुरको साइन एउटा 6-7 घन्टा राखेर आफूले लिनु पर्यो।
होइन मैले भने तपाईँ जस्तो इमान्दार मान्छे कहाँ छ नेपालमा? लाउनुहोस्, काम भयो, काम भयो।
हजुरले धेरै इमान्दार सर, आमामा काम त धेरै छिटो गरिदिने नि हजुरले त।
ए तपाईँ हेर्नु न, 10 बजे आएको मान्छे 3 बजे कति छिटो गरिदियो काम, एकै दिनमा सकेछ।
ल सर, ल हुन्छ, लागेँ म उता मन्त्रालय छिटो जानु छ अब।
ल ल, जानुहोस् जानुहोस्। कति दियो त्यसले? ए पाँच त दिएछ मोरल जम्मा, एक दिनको नास्ता पुगेछ। भएन, यस्ता काम त दुई चारवटा दिनमा गर्नुपर्छ कि नगर्दा। अब यो 22,000 तलबले के गर्नु भाइ? बुढी पाल्न पर्यो, छोरा पढाउन पर्यो, अब गाह्रो छ के।
पऱ्यो। पऱ्यो सर, पऱ्यो।
कोठा भाडै भन्छ 15-20 हजार। अब हाम्रो तलब त कोठा भाडै तिर्दा जान्छ। त्यही भएर सिक तिमीले पनि के गर्नुपर्छ यस्तो काम।
Smoke weed every day.